दर्शकबिन, यो दृश्य यति बेला दुर्गा प्रसाईलाई दिल्ली बजार कारागारभित्र प्रवेश गराइँदैछ त देख्न सक्नुहुन्छ। यति बेला पाटन जिल्ला अदालतबाट दुर्गा प्रसाईलाई ल्याएर दिल्ली बजार कारागारभित्र छिराइरहेको दृश्य देख्न सक्नुहुन्छ तपाईँले। यहाँ करिब चैत 15 को आन्दोलनबाट पक्राउ पर्नुभएका दुर्गा प्रसाईलाई यति बेला उच्च अदालत पाटनले धरौटीमा छोड्ने आदेश दिएको थियो भने आदेश दिएसँगै यति बेला दुर्गा प्रसाईलाई दिल्ली बजार कारागारमा ल्याइएको छ र यहाँबाट उहाँलाई छोड्ने कुरा रहेको छ।
दुर्गा प्रसाई जिन्दाबाद,
समर्थकहरूको भिड रहेको छ भने नाराबाजी पनि भइरहेको छ।
दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद। धेरै राजा भए एउटै राजा चाहिन्छ। दुर्गा प्रसाईको एजेन्डा ठिक छ,
दुर्गा प्रसाई बाहिर आउने बित्तिकै राजा हुन्छन् भन्ने के छ तपाईँलाई, के लाग्छ?
किनभने देशमा धेरै जनताले दुःख पाए, धेरै राजा भए, एउटै राजा ठिक हुन्छ। दुर्गा प्रसाईको एजेन्डा ठिक छ।
दुर्गा प्रसाईले चाहिँ कसरी ल्याउनुहुन्छ राजा तपाईँको विचारमा?
किन जनताले ल्याएपछि ल्याउँछ। दुर्गा प्रसाईको 90% जनता छन्। दुर्गा प्रसाईलाई सारा जनता यी देख्नु भएन, जनताले साथ दिएपछि दुर्गा प्रसाई ल्याउँछन्, दुर्गा प्रसाई ल्याउँछन्। दुर्गा प्रसाई जङ्गबहादुर हो।
दर्शकबिन देख्न सक्नुहुन्छ दुर्गा प्रसाईलाई स्वागतका लागि खादा माला सहित आम जनताहरू यति बेला दिल्ली बजार कारागार बाहिर सक्नुहुन्छ तपाईँले उहाँहरूको भिड र यहाँ प्रहरीलाई उहाँ भिड सम्हाल्न हम्मे हम्मे परिरहेको अवस्था छ।
होइन, हामी बाहिर बाहिर छौँ, उहाँको पक्षमा हामी सधैँ छौँ। कि लड्न मिलेन, भिड्न मिलेन। उहाँ जब छुट्नु भएपछि हामीलाई खुसीले हामी आएको। उहाँलाई देशको जनतालाई अवश्य राहत मिल्छ। सबैको घर बिचल्ली भएको छन्, जनताहरू रोएर हिँडेका छन्, मर्ने स्थिति आएको छ, घर व्यापार गर्ने व्यवसायहरूको बिचल्ली भएको छ। पक्कै पनि राहत मिल्छ, अब केही राम्रो हुन्छ जनताको लागि।
यति बेला हामी कारागार कार्यालय दिल्ली बजारमा रहेका छौँ। यो दृश्य भने दिल्ली बजार कारागार बाहिरको हो। आज उच्च अदालत पाटनले दुर्गा प्रसाईलाई धरौटीमा रिहा गरेको छ। चैत 15 को प्रकरणपछि जुन आन्दोलन तिनकुनेमा भयो त्यसपछि दुर्गा प्रसाई पक्राउ पर्नुभएका थिए र यति बेला उहाँलाई 28 लाख धरौटीमा उच्च अदालत पाटनले छोड्ने निर्णय गरेको छ भने यो मुद्दाको फरफारक अथवा किनारा लागेको भने होइन। 25 लाख उहाँको ब्याङ्किङ कसुर र करिब 3 लाख जुन तिनकुनेको प्रकरण थियो त्यसमा उहाँलाई उच्च अदालत पाटनले यति बेला छोड्ने निर्णय गरेको छ। उच्च अदालत पाटनका न्यायाधीश सूर्यदर्शन देव भट्ट र मुनेन्द्र प्रसाद अवस्थीको संयुक्त इजलासले छोड्ने निर्णय गरेपछि यो कारागार अगाडिको दृश्य देख्न सक्नुहुन्छ, जुन यहाँ समर्थकहरूको एकदमै भिड रहेको छ भने सुरक्षा निकायहरूको सुरक्षाकर्मीहरूको पनि लावा लस्कर देख्न सक्नुहुन्छ। आज उच्च अदालत पाटनबाट दुर्गा प्रसाईलाई यो कारागार दिल्ली बजारमा ल्याइसकेपछि कागजी प्रक्रिया पुरा गरी उहाँलाई छोड्ने भन्ने कुरा छ र यो दृश्य तपाईँ दिल्ली बजार कारागार अगाडिको देखिरहनु भएको छ। जुन दुर्गा प्रसाई तिनकुनेको प्रकरणपछि पक्राउ पर्नु भएको थियो, उहाँ केही समय भाग्नुभयो अथवा इन्डियाको कुनै ठाउँ गएर बस्नुभयो र त्यसपछि उहाँलाई केही दिनपछि नेपाल प्रहरीले पक्राउ गरिसकेपछि मुद्दा चलाएको थियो भने जिल्ला अदालत काठमाडौँले उहाँलाई पूर्वपक्षका लागि थुनामा पठाएको थियो र त्यसपश्चात पुनरावेदनका लागि उच्च अदालत गइसकेपछि उच्च अदालत पाटनले आज उहाँलाई धरौटीमा रिहा गरेको छ।
जे भए पनि अब हाम्रो चाहिँ अब उच्च अदालतबाट चाहिँ हामीले एकदमै सफाइ पाउनु भएको छ। उहाँले एकदमै न्याय जस मरेको छैन राष्ट्रमा भनेर चाहिँ हामीले उच्च अदालतबाट आज हामीले त्यो अनुभूति गरेका छौँ। हामी त्यसमै खुसी छौँ होइन। सरकारप्रति त हाम्रो एकदमै बेतृष्णा छ। हरेक भुइँ मान्छेलाई लिएर हिँडेका दुर्गा प्रसाईलाई आज बिना अर्थमै होइन, उहाँले केही पनि त्यस्तो गर्नुभएको होइन नि त, उहाँले अपराध गर्नुभएको होइन नि त होइन। अपराध भनेको त नेपाल सरकारले चाहिँ गरेको हो होइन।
तपाईँ नि पक्राउ पर्नु भएको थियो होइन?
पक्राउ परेको तिनकुनेको घटना 15 गतेमा, म 15 गतेमा आऊ आऊवालामै म स्टेजमा बसिरहेको बेला तपाईँको यो सरकारले मलाई झुटा मुद्दा लगाएर दुर्गा प्रसाईको अभियन्ता हो भनेर मलाई ल्याएर
यही तिनकुने घटनामै 15 गतेकोमा आऊ आऊवालामै। झुटा हो कि साँचो त त्यो फेरि अन्तिम आऊ आउला, फैसला होला, त्यसपछि होला।
62 दिनसम्म
तपाईँ अहिले धरौटीमा रिहा कति तिर्नुभयो?
धरोटीमा रिहा भएँ म। 10,000 रुपियाँ धरोटीमा म रिहा भएर लगभग तपाईँको 15-20 दिन भयो निस्क्यो।
15-20 दिन भयो।
62 दिन बस्यो।
भनेपछि तपाईँलाई अलि छिट्टै छाडेर स्वागत गर्नका लागि एकजना सङ्ख्या त बढाइयो होइन?
बढाइयो एकदम। आज हामी एकदमै खुसी छौँ क्या।
सङ्ख्या बढ्यो नि त।
दुर्गा प्रसाई आज हाम्रो अब राष्ट्र राष्ट्र धर्म संस्कृति नागरिक बचाउ महाअभियानको एउटा जुन रानो थियो त्यो रानोलाई नि सरकारले समातेर राखेको थियो।
रानो
ए भनेको दुर्गा प्रसाई रानो हो,
अब के सबै
होइन,
दुर्गा प्रसाई रानो हो है।
जनताको तपाईँको अब यो भुइँ मान्छेको सर्वहाराको मान्छेको दुर्गा प्रसाई हो। बिचौलिया सरकार तस्करका लागि हो एउटा रानो क्षेत्रमा हामी अत्यन्त खुसी छौँ।
रानो छुट्नुभयो होइन?
म त विशेष गरी राजा ल्याउने मुद्दाबाट प्रभावित हो। त्यसपछि झन् दुखी गरिबहरूको आवाज पनि प्लस गर्नुभयो, उठाइदिनु भयो, सबैलाई माया गर्नुहुन्छ, देशलाई माया गर्नुहुन्छ, जनतालाई माया गर्नुहुन्छ, दुखीहरूको आवाज बनेर दुखीहरूको एउटा लस्टी बनेर बोलिदिनु भएको छ।
देशमा अन्य पार्टीहरू पनि छन् जुन राजा ल्याउने भन्दै वर्षौँदेखि छन्, राजतन्त्र अन्त्य भएदेखि नै उहाँ सङ्घर्ष गरिरहनु भएको छ, होइन यो देशमा राजतन्त्र नै चाहिन्छ भनेर उहाँ राजाको पक्षमा लागेर आउनुभएको धेरै भएको छैन, 2-3 वर्ष मात्रै भयो होला। तपाईँलाई ती पार्टीहरूभन्दा पनि दुर्गा प्रसाईमाथि चाहिँ विश्वास किन?
होइन, मलाई त राजा ल्याउँछु भन्ने सबैमाथि विश्वास लाग्छ।
म स्वतन्त्र हो है। उता रविकोमा गएँ, युवालाई किन फसाइयो, युवालाई यस्तोसम्म किन हरकत गर्ने, उहाँको गल्ती नै छैन त, उहाँलाई चाहिँ उहाँको पनि रिहा हुनुपर्छ भन्ने मेरो एउटा पक्ष।
दुर्गा प्रसाईँ लगायत रवि एउटै एउटै मुद्दा हो, सरकारले प्रतिशोधै साधे भन्ने तपाईँको भनाइ हो?
हजुर एकदम, किनकि उनीहरूले चाहिँ प्रतिशोध साधेकै हो। राज्यले जुन एउटा दुर्दशा देखाएको छ यो चाहिँ एकदम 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 यस्तो छ कि अब यो भनौँ न यो कसैले पनि स्वीकार्न सक्दैन, त्यस्तो खालको छ। आज 1 बजेदेखि म उच्च अदालतमा छु, जुन हाम्रो 4 महिनाको पर्खाइमा 4 महिनादेखि हामी पर्खिराखेको अवस्था थियो, जुन आज पुरा भयो। जिल्लाले न्याय नदिए पनि उच्चले न्याय दियो।
तपाईँ तिन कुनै आन्दोलनमा पनि सामेल हुनुहुन्थ्यो?
त्यहाँ थिएँ म, त्यहाँ थिएँ। राजावादीको आन्दोलन धेरै समयदेखि हामी गरिराखेकै हो। जुन राजावादीहरूले जुन हरकत गरे अहिले, जुन चाहिँ नि दुर्गा दाईप्रति जुन एउटा चाहिँ नि देखाउनु पर्ने सहानुभूति थियो त्यो उनीहरूले देखाएनन्। मलाई एकदम राजावादीसँग एकदम चाहिँ नि मलाई आपत्ति छ।
त्यही त, राजा ल्याउँछु भन्ने सङ्घ संस्थाहरू जुन दुर्गा प्रसाईको होस्, राष्ट्रिय प्रजातन्त्र पार्टी होस्, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका अन्य घटकहरू आफै मिल्न सकेका छैनन् भन्ने कुरा आइरहेछ।
भित्रभित्रै लुसाचुँडी भयो कि अब चाहिँ नि राजाको पैसा खान पछि लाए जस्तो भयो कि, राजाको चाहिँ नि कति पैसा दिन्छन् हामीले कप्ला कुप्लो खाने, पैसामा बिक्न लाग्यो मान्छे यहाँनिर।
राजाले पैसा बाँडिरहेछन् सर
पैसा बाँडेका होलान् या नहोलान्, उनीहरूले चाहेको त्यही जस्तो लाग्यो मलाई चाहिँ नि। जुन राजावादी जति पनि समर्थकहरू छन् नि, दुर्गा प्रसाईँ बाहेक, दुर्गा प्रसाईँमा त्यो कोही छैन, उनी आफैमा भएका मान्छे हो।
भनेपछि राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका अन्य जुन राजावादी घटकहरू छन् वर्षौँदेखि राजतन्त्र अन्त्य हुँदादेखि नै उहाँहरू राजाको सपोर्टमा हुनुहुन्छ।
त्यो त पैसाको पछाडि परे जस्तो लाग्यो। राजालाई चाहिँ नि राजा ल्याउँछु ल्याउँछु भने जस्तो गरेर एउटा एक दुईवटा आन्दोलन देखाउने, पैसा खाए जस्तो अनुभव मलाई भयो।
दर्शकबिन, यति बेला दुर्गा प्रसाईलाई निकाल्नको लागि कारागारको गेट खोलिएको छ र जुन गाडीभित्र गइरहेको छ देख्न सक्नुहुन्छ, यसमा दुर्गा प्रसाईँ बाहिर आउने भन्ने कुरा रहेको छ। यति बेला कारागार दिल्ली बजारको अगाडि यो माहौल गरम भइरहेको छ, किनभने सामाजिक अभियन्ता दुर्गा प्रसाईँ जुन चैत 15 को आन्दोलनपछि पक्राउ पर्नुभएको थियो र आज उच्च अदालत पाटनले उहाँलाई रिहाईका लागि आदेश दिएको छ, भनौँ अथवा धरौटीमा छोड्ने आदेश दिएपछि यति बेला कारागारको अगाडिको यो दृश्य देख्न सक्नुहुन्छ जुन माहौल तातिरहेको छ। र आज दुर्गा प्रसाईँ छुट्ने भन्ने कुरा आइसकेपछि आम दुर्गा प्रसाईँ समर्थित आम जनताहरू यहाँ भेला हुनुभएको छ र उहाँको स्वागतको लागि हातमा फुल माला लिएर तत्पर अवस्थामा अगाडि बस्नुभएको दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ। हातमा खादा माला ल्याएर तपाईँ यति बेला कारागारको गेट अगाडि हुनुहुन्छ,
अब बोल्न त त्यति आउँदैन। अब दुर्गा प्रसाईँ भनेको 3 करोड नेपाली जनताको मुटुको ढुकढुकी होइन। आज अदालतले पनि धेरै सफाइ दिनुभयो, उहाँ एकदम निर्दोष थियो, त्यसमा हामी धेरै धेरै खुसी छौँ। हामी 2 बजेदेखि चाहिँ उहाँको प्रतीक्षा गरेको होइन। अब अहिले पनि 9 समथिङ 9 9:45 भयो होइन। अब त्यतिखेरसम्म पनि अब हामी चाहिँ यहाँ उसमा के भन्छ यसलाई,
कारागार अगाडि हुनुहुन्छ, ठिक छ। किन तपाईँ उहाँको लागि स्वागतको लागि यसरी तत्पर भएर खादा माला ल्याएर यो रातिको 9-10 बजीसम्म यहाँ किन हुनुहुन्छ तपाईँ?
जे भने हाम्रो मुटुको ढुकढुकी हो, हामी खुसी छौँ, धेरै धेरै खुसी छौँ। अनि त्यही भएर हामी चाहिँ यहाँ अब हामीलाई
किन नि दुर्गा प्रसाईँ मात्रै तपाईँको मुटुको ढुकढुकी किन?
यो मेरो मात्र नभनौँ न, यो 3 करोड नेपाली जनताको मुटुको ढुकढुकी हो उहाँ होइन। भुइँ मान्छेको आवाज उठाउनु भएको, उहाँ निर्दोष थियो। उहाँलाई चाहिँ यो चैत 15 गतेको उसमा एकदम नराम्रो भनौँ न होइन, उहाँको गल्ती त के पनि थिएन। उहाँलाई चाहिँ धेरै दोषी बनाएर उहाँहरूले अब यस्तो सरकारले यस्तो गर्नुभयो।